नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हेर्न सक्नुहुन्छ कुटाकुटको माहौल सिर्जना भइसकेको छ आदरणीय दर्शक महानुभावहरू। एकदमै कुटाकुटको माहौल सिर्जना भएको छ आदरणीय दर्शक महानुभावहरू, देख्न सक्नुहुन्छ। एकजनालाई यहाँ निर्घात कुटपिट गरिसकेका छन् आदरणीय दर्शक महानुभावहरू। उहाँ कुट्ने पक्ष हर्क साम्पाङको हुनुहुन्छ भने कुटाइ खाने पक्ष चाहिँ जेनजीको मुबन्दै आउनुभएको थियो। अब आधिकारिक जानकारी केही थाहा छैन आदरणीय दर्शक महानुभावहरू। सरी
उसलाई सेभ गरेर राखिदिनु, सेभ गरेर राखिदिनु।
यति बेला नेपाली सेनाले पनि कुनै पनि एक्सन नलिएको अवस्था छ आदरणीय दर्शक महानुभावहरू। यत्रो लफडा हुँदा पनि जनताको सेवा नगर्ने देखिएको छ।
वार्ता भइरहेको छ अरे।
होइन, उहाँ त कहाँबाट छिर्नु भयो हामीलाई थाहा छैन। सेनाहरूले कहाँबाट छिराए हामीलाई थाहा छैन। हामी जेएनयूहरू रोडमा छौँ। यहाँ कहाँ छौँ रे यो?
आरएनएसी सुन्धारामा हुनुहुन्छ।
सुन्धारा आरएनसी छौँ, यहाँ अगाडि छौँ। हामी छिर्न पाएको छैनौँ। बुढाहरू छिरेर के काम?
अब कता कता यो विवादका बीच राजा ल्याउने कुरा पनि चल्दैछ नि।
पहिला संशोधन विघटन हुन पर्यो क्या, मुख्य कुरो। राजा भने त सुन्न, राजा भने आफ्नो स्थानमा छन्, उहाँ आफ्नो स्थानमा हुनुहुन्छ, हामी आफ्नो स्थानमा छौँ, तपाईँ आफ्नो स्थानमा हुनुहुन्छ।
हृदयेन्द्र नेपाल फर्केको हल्ला मैले भर्खर कता सुनेको थिएँ।
आफ्नो स्थानमा भएर आफूले काम गर्ने हो नि त, होइन? पहिला अहिले चाहियो के नेतृत्व चाहियो हो। नेतृत्व गर्न के गर्नु पर्यो? संशोधन विघटन गर्नु पर्यो।
संविधान अब संविधान हटाइदिने, 72 सालमा बनेको संविधान हटाएर अब फेरि नयाँ संविधान बनाउने भन्ने तपाईँहरूको कुरा, फेरि देशलाई पछाडि धकेल्ने।
अनि कसरी विघटन गर्ने? संशोधन विघटन सुन्नु, त्यो त बनाउनु पर्छ। कसरी पछाडि पछाडि ढकेल्दै ढकेल्दै तपाईँले आफ्नो काम गर्नु भएपछि तपाईँ आफ्नो काम गर्दै जानुहुन्छ, अगाडि जानुहुन्छ कि पछाडि जानुहुन्छ?
8 वर्ष लागेर बनेको संविधान
आफ्नो काम गर्दाखेरि
त त्यही त अब कता जाने भन्ने जेनजीहरूले निर्णय गर्नु पर्यो नि।
अगाडि जान्छ नि, पछाडि जाँदै जाँदैन क्या।
संविधान अब संरचनाहरू सबै ध्वस्त छन्, अब संविधान पनि नमान्ने, संसद विघटन गर्ने, अनि अब कसरी अगाडि बढ्ने
पछाडि जाने कुरै नसोध्नु। तपाईँले हातमा हात मिलाएर अगाडि बढ्ने हो क्या। अनि संसद विघटन गरेपछि फेरि बनाउने, अनि के गर्ने त?
बनाउने, कसरी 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 सहज बोलेर जस्तो तपाईँले दिन दिनमा एउटा नाम दिन सक्नु भएको छैन, त्यति सजिलो छ?
अनि बुझा हालेर बस्ने हो र कि तासेर बस्ने? मेरो नाम के हो? तपाईँले मलाई दाइ भन्नुहुन्छ होला, भाइ भन्छन्, कसैले सर भन्छन्, कहिले भतिज भन्छन्, कसैले काका भन्छन्। मेरो नाम के हो त? म किन जन्मिन्छ यस्तो धरतीमा?
भनेपछि संसद किन त भनिदिनु त, किन आज यहाँ आउनु भएको सडकमा कर्फ्यू लाग्दा देशको माया तपाईँलाई छ, मलाई पनि छ, सबैलाई छ, तर पनि तपाईँहरू एउटा निष्कर्षमा अझै पुग्न सक्नु भएको छैन, जसले चाहिँ राजनीति दलहरू खेल्ने मौका पाइरहेछन् कि यहाँ।
म किन जन्मेँ? तपाईँ किन जन्मिनु हो? तपाईँ जन्मे सुन्नु, तपाईँ मलाई छ भएर आएको हो क्या। होइन, निष्कर्षमा अब पुनि हजुरहरूले पुनि मान्छेहरूलाई सोधेकै छैन त अनि कसरी पुज्छन् त? एउटा मिटिङ राख्छन्, गोलो बन्छ, चारैतिर घुमेको छ, केटा चाहियो हो कि केटी चाहियो हो कि यो चाहियो हो कि, हुन्छ नि त।
युवा चाहिए हो कि बुढा चाहिए हो कि को चाहिए हो?
एउटा निष्कर्ष दिने मान्छे हुनु पर्यो, एउटा ओजनमा बस्नु पर्यो, एउटा तत्त्वमा बस्नु पर्यो। मैले सास फेरिन्जेलसम्म मलाई मेरो देश चाहियो नि त।
भनेपछि यो जुन आन्दोलन थियो, केटाकेटी आए, गुलेली खेलाए, मटेङ्ग्राको सत्यानाश भन्ने भाष्य जुन भइरहेछ त्यही नै भएको हो।
हुँदैन। मट्याङ्ग्रा सत्यानाश हिजो भएको थियो, पुलिसहरूले गोली चलाएका थिए, नेताहरू भागेका हुन्, त्यति हुन्। तिनीहरूलाई ल्याएर हस्ताक्षर गराउने हो, हस्ताक्षर गराएर संसद विघटन गराउने हो। त्यसपछि हामी जस्ता युवाहरूले सबै मिलेर एउटा देशको प्रधानमन्त्री चुन्ने हो, त्यति हो।
चुन्ने हो।
पहिला अनि के गर्ने?
त्यही त कहिले चुन्ने हो भन्ने प्रश्न हो कि तपाईँहरूले ढिलो गर्दै हुनुहुन्छ।
त्यही त चुन्ने हो। पहिला विघटन होस्, बुझ्न पर्यो क्या, हजुरले नि बुझिदिनु पर्यो।
तपाईँहरूले कुरा लानु पर्यो, तपाईँहरूका जहाँ जहाँ तपाईँका जो जानुभएको छ वार्तामा समन्वय गर्नु पर्यो कि त उहाँहरूले तपाईँहरूका कुरा सुन्नु भएको छैन भन्नु पर्यो।
कहाँ लैजाने खोइ, तपाईँहरूले पुऱ्याइदिनु पर्ने हो क्या। अब मैले अब सुन्नु न,
हामीलाई वास्ता नगरिकन दुई चारजना जानु भएको छ, को जानु भएको छ हामीलाई थाहा छैन भनेर भन्नु पर्यो।
त्यो त मलाई पनि थाहा छैन को को गएको छ भन्ने थाहा छैन। अब पुऱ्याउने काम तपाईँले हो, मैले डोकोमा बोकेर पनि पुऱ्याउनु सक्दैन, नाम लगाएर पुऱ्याउनु सक्दैन। अब यो क्यामेराबाट पुग्ने हो, जसरी मेरो भिडियो अस्ति नै भाइरल भएर तपाईँहरूले पुऱ्याइदिनु हो, त्यसै गरी पुऱ्याउने हो। खेलठाल गरेर हुन्छ कि ढकेल गरेर हुन्छ कि मिडियाबाट जसरी हुन्छ पुऱ्याउनु पर्यो। पहिला संशोधन विघटन हुनु पर्यो, नेताहरू जहाँ छन् तिनीहरूलाई थुतेर ल्याएर हस्ताक्षर गराएर विघटन गराउनु पर्यो, अनि त्यसपछि मात्रै अगाडि बढ्छ।
अब संसद विघटन हुने पहिलो तपाईँहरूको माग भनेको संसद विघटन हो।
पहिला मागै त्यही हो, अरू केही छ? हाम्रो त म मात्रै बोलेर हुँदैन, तपाईँहरू पनि बोल्नु पर्यो।
संसद विघटन
मलाई मात्रै केना बेना गरेर हुँदैन।
भएपछिको नेतृत्व को?
बोले बोले भएर थाकेर
त्यसपछिको नेतृत्व को त?
संसद विघटन भएपछि
त्यसपछिको नेतृत्व चुन्न तयार छौँ होइन, त्यसो चुनिन्छ। पहिला चाहिँ त्यसलाई विघटन गरौँ क्या, सकाउनु पर्ने कुरालाई सकाइदिउँ, त्यसलाई राखेर काम छैन।
भने समस्या समाधान संसद विघटनले नै
हाम्रो यस्तो
उहाँले बोल्नुहुन्छ।
हुन्छ।
हस् त, धन्यवाद।
सुरुमा हामी संसद विघटन गर्ने हाम्रो माग हो, किनभने हाम्रो जेनजी ग्रुपहरूले जेनजीको जुन सुरुको जुन घोषणापत्र जुन हाम्रो माग नै पहिलो भनेको संसद विघटन गर्ने हो भन्नाले अहिलेको व्यवस्थालाई ध्वस्त पार्ने हो। अहिलेको जुन चलिरहेको त्यसलाई ध्वस्त गरेर अनि संविधानलाई होइन, संविधानलाई संशोधन गर्ने, ध्वस्त पार्ने होइन,
ध्वस्त पार्ने, संविधान ध्वस्त पार्ने।
त्यो काम नलाग्ने संविधान के काम?
किनभने संविधान बनाउनलाई यत्रो वर्ष लगाएर बनेको संविधान हो, किनभने त्यो बनाउनु धेरै समय पनि लाग्छ।
एउटा खुट्टा भएर हिँड्न नसक्ने
किनभने हामीले अन्तरिम एउटा हामीलाई एउटा नेतृत्व गर्ने मान्छे चाहिन्छ, किनभने हामीले 6 महिनासम्म हामीले अनि एउटा चुनाव गराएर एउटा हाम्रो एउटा त्यो 6 महिनापछि चुनाव गराउन सक्ने व्यक्ति राखेर अनि त्यसपछि हाम्रो देशको निम्ति गर्न सक्ने हामीले योग्य व्यक्ति हामीले छान्ने हो, जसको नाममा बालेन हुनुहुन्छ होइन, त्यस लगायत थुप्रै व्यक्तिहरू हुनुहुन्छ होइन। तर अहिलेको माग भनेको चाहिँ अहिलेको हाम्रो जुन माग चाहिँ संसद विघटन हो, प्रतिनिधि सभा विघटन गर्ने हो, त्यही हो।
संसद विघटन भएपछि एउटा एक किसिमका युवाहरूको माग पनि छ। अब राजनीतिक दलले त भन्ने नै भइहाले, जुन अधिकार अहिले पाइरहेका छन् जनप्रतिनिधिहरू नै हो नि त संसदमा जाने, जो जस्ता भए पनि विभिन्न पार्टी भए पनि, तर विभिन्न ठाउँका समानुपातिकका हिसाबले पनि प्रवेश गरेका छन्, ती सबैका अधिकार कुण्ठित पनि त हुन सक्छ।
होइन, त्यही अधिकार त्यही व्यवस्थाले गर्दाखेरि आज हामी पछि परेका हौँ, किनभने प्रत्यक्ष निर्वाचित हामीले प्रधानमन्त्री छान्न पाएका छैनौँ। हामीले केपी ओलीलाई हामीले छानेको होइन, केपी ओलीलाई कसैले छानेको होइन, उसकै मान्छेहरूले अनि एउटा गठबन्धन गरेर छानेको हो। त्यही कारणले देश जहिले पनि पछाडि परेको छ। अनि एउटा राम्रो तरिकाले होइन, अब कुनै पनि कुराहरूको छानबिन गर्न सकेको छैन, त्यही एउटा हाम्रो व्यवस्थाले गर्दाखेरि।
अब फेरि चुनाव भयो रे संसद विघटन गरेपछि अब 6-8 महिनामा, तर वैदेशिक इतिहासहरू, हाम्रा छिमेकी इतिहास, बङ्गलादेशका इतिहास, श्रीलङ्काका इतिहासले पनि अलिकति समयमा निर्वाचन हुन नसकेको, 2 वर्षसम्म निर्वाचन हुन नसकेको अवस्था छ।
यस्तो होइन, तपाईँले होइन त्यहाँ हुन्छ भने त्यहाँ जस्तो भयो त्यहाँ त्यस्तै हुन्छ भन्ने छैन।
अब त्यति बेलासम्म देश फेरि अस्थिरता अराजकतामा पनि पुग्ने हो कि?
श्रीलङ्का त्यहाँ हेर्नु कति दिन लाग्यो देशको त्यो ढाल्नलाई, सत्ता ढाल्नलाई, नेपालमा 2 दिनमा भयो हो। त्यस्तै प्रकारले नेपालमा पनि चाँडै हुँदैछ, हुन्छ नै, हामी विश्वास पनि गर्छौँ, किनभने योग्य नेता।
हाम्रो योग्य नेताहरू हामीसँग छ, तर मात्र अहिलेको हाम्रो मेन प्रमुख त्यो भनेको अहिलेको जुन को जानुभएको छ त्यहाँ हामीलाई थाहा भएन त्यहाँ छलफलमा, किनभने जेनजी भनेको एउटा काठमाडौँको ग्रुप मात्र होइन, देशभरि नै फैलिएको, देशभरिबाट यहाँ आउनको लागि अहिले सम्भव पनि भएको थिएन। मान्छे आएको छैन, केही भएको छैन, सिधै गएको छ, झोले सोले को गयो भन्ने पनि सुनिया छ, हजुरहरूलाई पनि थाहा छ। अहिले पनि यो हाम्रो जेनजीको उयो हाम्रो मागहरूलाई बिगार्नको लागि, ध्वस्त पार्नको लागि होइन, अहिले प्रचारितहरू विदेशी इन्डियाको पार्लियामेन्टमै कस्तो कुरा उठिसक्यो हेर्नुहोस्, let's occupied Nepal जस्तो कुराहरू, र त्यो कुराहरूको लागि अझै हाम्रो नेपालको अहिले सोकल्ड होइन व्यक्तिहरू, अलि देशको लागि गर्छु भन्ने व्यक्ति, पहिलाको पार्टीहरू तिनीहरू सल्लाह हाम्रो यहाँभित्र पनि एकअर्कामा जेनजीहरूले फुटाउने कार्य भइरहेको छ।
विदेशी शक्तिहरू लागि परेका कुराहरू आइरहेका छन्।
तर त्यो कार्य चाहिँ नहोस् भनिकन हामी यहाँ भेला भएका हौँ। हाम्रो माग भनेको पहिलो भनेको प्रतिनिधि सभा विघटन गर्नु हो, अनि त्यसपछि चाहिँ अब बाँकी के के हुन्छ त्यसपछि
हस् हस्, समयको लागि धन्यवाद।
जेनजी को छ? को जेनजी? तपाईँ हो, तपाईँ हो, तपाईँ हो, हामी हो, सबै हो। अनि किन त 10वटा ठाउँमा 10वटा इन्टरभ्यू लिएर चाहिँ 5 जनाले ताली बजाएको फरक फरक होइन? यो युनिटी बिगडेर त अहिले यहाँ चाहिँ सबैजनाले चान्स हान्न खोजिरहेको छ। यो युनिटी चाहिएन भने
अनि जेनजीले अगाडि नै किन सङ्गठन सङ्गठित बनाउन सकेन?
कसरी आन्दोलन गरेको, खै सङ्गठन बनाएको एउटा,
अनि अगाडि नै हाम्रो लिडर को भनेर अगाडि किन छान्न सकेन जेनजीले?
मात्र सफल गर्यो
के जेनजीले सेनालाई जिम्मा लाउन खोजेको हो?
देशलाई जेनजीले देशलाई सेनाको जिम्मा लगाएको जेनजीले अगाडि आफ्नो लिडर किन चाहिँ छनौट गरेर आन्दोलन गर्न सकेन?
गणतन्त्र उल्टाउन खोजेको
देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, जेनजीहरू आफै विभाजित भइसकेको अवस्थामा छन्।
देश भन्दैन भने हात उठाएर पोलिटिकल पार्टीहरूलाई जिम्मा दिनु पर्यो नि त। सकिँदैन
कुन पार्टीको सदस्यता लिएको छौ पहिला भन न, कुनसँग आस्था मान्छौ तिमीहरू?
सकिँदैन भने किन हात उठाएर नउठाएको? हात उठाएर जानु पर्यो नि त।
बालुवाटार शीतल निवास
उहाँले केही कुरा राख्छु भनेर आउनुभएको थियो, त्यसै गरी अर्को टिमले उहाँलाई केही कुरा राख्न दिने अवस्था छैन। आदरणीय दर्शक महानुभावहरू, फरक फरक टिम छ यहाँनिर।